एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौँ तर त्यो उमेर पनि त पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रेम कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मुनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानु थियो। जोडी ढुकुर ती पहाड वनका छाडी घना छाहरी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सन्ज्यालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बेहानी पख सूर्यले शिखरमा सिन्दुर हाले सरी, आधा रात सितारमा हृदयको अलाप थाले सरी। पहिलो पिर्ती छ फर्किएर दिलमै संसार बिर्से सरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जे सरी। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी, लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ ध्वनि। लागेथ्यो अपराध झैँ हृदयमा आमा र बा बिर्सी, चाहन्थे कति बार जान हरिया पहाडमै फर्की। निला बादल उठ्दथे विरहका, निला बादल उठ्दथे विरहका छाया उतारिकन, वर्षा तीन बिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झी तीज तिहार भाइ बहिनी पहाडको छाहरी, निस्किन प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पी, बाबाको बुइमा चढेर दुईटी बच्ची उज्याली थिई। आँसुधार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, टुक्री बादल चैतको पवनले दुवै दिशा बर्सिए। त्यो राति त्यसको भयो हृदय थियो हृदयमा पहाड राखे सरी, एकै पर्वत पारबाट प्रियले रोएर डाके सरी। दुखी जीवन जो गरिब जनको जुट्दैन केही पनि, पिठै खानु मिठो बसेर सँगमा फर्केनी हुन्थ्यो उनी। ओहो भोलि बिहान कान्तिपुरमै फर्किन्न भन्दै उनी, बाजानी भनी नानी रातभर नै रोहिरही रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उसलाई आज सगिनी सम्पूर्ण नौली सरी, उषा दिन प्रातदेखि अहिले सम्म सुलौली सरी। रानी त्यो दिन फर्कियौ किन भनी सोधिन कहिल्यै पनि, हुन्छिन् सुन्दर जुनमा हिमचुली अस्पष्ट जस्तै बनी। छाडिदिउँ कि यहीँ अगाडि कसरी मैले भनु यो कथा, हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नो व्यथा। यो दुखान्त कथा सुनेर गहमा आँसुली भाग हे। फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा माग हे। हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा, लप्कावाल बल्यो चिता नल जलिन पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो उठ्यो झलमल, पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल। पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल। नमस्कार। यो चाहिँ कवि बर माधवप्रसाद घिमिरेको गौरी शोक काव्यबाट हो। मैले भाग 2 वाचन गरेँ। हेरेर प्रतिक्रिया दिनुहोला, मन परे लाइक कमेन्ट गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला है त। नमस्ते।